जहिले पनि मण्डलीमा चाहिँ के छ भन्दाखेरिलाई हामी एउटै मण्डलीमा आउँछौँ, हामी एउटै सभामा आउँछौँ, हामी एउटै परमेश्वरको आराधना गर्छौँ, हामी यहीँबाट प्रचार गरिएको वचनहरूलाई हामी सुन्छौँ, तर त्यहाँ चाहिँ रिजल्ट चाहिँ के आउँदै गरेको हुन्छ भने रिजल्ट चाहिँ भिन्नता आउँदै गरेको हुन्छ। कोही व्यक्ति चाहिँ त्यही वचनद्वारा यति साह्रो विजयको जीवनलाई जिउँदै गरेको हुन्छ, तर त्यही मान्छे के हुन्छ, कोही व्यक्ति चाहिँ यति साह्रो हारको जीवनलाई जिउँदै गरेको हुन्छ। है, यहाँबाट एउटै वचन प्रचार भइराखेको हुन्छ, तर कोही व्यक्ति चाहिँ के हुन्छ, आशिषित जीवन ऊ जिउँदै गरेको हुन्छ, ऊ आशिषमा बढ्दै गरेको हुन्छ, समृद्धिमा बढ्दै गरेको हुन्छ, अनुग्रहमा बढ्दै गरेको हुन्छ। तर त्यसैमा अर्को व्यक्ति चाहिँ के हुँदै गरेको हुन्छ, त्यो व्यक्ति चाहिँ सङ्कष्टको जीवनलाई, सङ्घर्षको जीवनलाई, कष्टको जीवनलाई जिउँदै गरेको हुन्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ भिन्नता आउँदै गरेको हुन्छ। अनि त्यो भिन्नता चाहिँ के कारणले आउँछ भन्देखिलाई जब तपाईँ मेरो वचनप्रतिको स्वभावले, वचनप्रतिको दृष्टिकोणले चाहिँ त्यसले प्रतिफल लिकन आउँछ। हेर्नुहोस् है, तपाईँको वचनप्रतिको स्वभाव कस्तो छ, तपाईँको एटिट्युड भनौँ न, होइन, वचनप्रतिको तपाईँको स्वभाव कस्तो छ, यसले तपाईँको विश्वासलाई रोक्छ है। सो वचनप्रतिको तपाईँको मनोभाव कस्तो छ, तपाईँको हृदय कस्तो छ, यसले तपाईँको विश्वासलाई रोक्दै गरेको हुन्छ, यसले तपाईँको आशिषलाई रोक्दै गरेको हुन्छ। कि त आशिषलाई रोक्दै गरेको हुन्छ, कि त आशिषमा तपाईँ बढ्दै गरेको हुन्छ। तपाईँको हृदयको यो स्वभावले। वचन एउटै हो, परमेश्वरको राज्यमा त्यहाँ भेदभाव छैन। परमेश्वरले चाहनुहुन्छ सबैजना आशिषित भएको उहाँ चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ तपाईँहरू सबैजना समृद्धि भएको चाहनुहुन्छ। प्रभु यो चाहनुहुन्छ कि तपाईँ यति साह्रो एउटा जयवन्त जीवन, विजयको जीवनलाई जिएको चाहनुहुन्छ। तर फरक चाहिँ कहाँ आउँछ भनेदेखिलाई जब तपाईँले हाम्रो हृदयको स्वभाव कस्तो छ, एटिट्युड कस्तो छ, त्यसले चाहिँ परिणाम लिकन आउँछ, त्यसले चाहिँ रिजल्ट लिकन आउँछ। त्यही भएर मण्डलीमा एउटै वचन प्रचार गरेको हुन्छ, तर त्यहाँ रिजल्ट चाहिँ के आउँदै गरेको हुन्छ, छुट्टा छुट्टै रिजल्ट आउँदै गरेको हुन्छ, डिफ्रेन्ट रिजल्ट आउँदै गरेको हुन्छ। सो परमेश्वरको राज्यमा त्यहाँ भेदभाव छैन। परमेश्वरको राज्यमा जब हामी यसो भन्दा परमेश्वरको नजरमा, परमेश्वरको राज्यमा फेभरेट भन्ने कुरा छैन है। यतिको साइड चाहिँ फेभरेट अनि यति चाहिँ म अलिक वास्ता गर्दिनँ भन्ने परमेश्वरकोमा कहिले पनि हुँदैन। जब प्रभुले हेर्नुहुन्छ हामी सबैलाई उहाँले इक्वल्ली हेर्नुहुन्छ, एउटै नजरले हेर्नुहुन्छ। हामी सबैजना हामी एउटै सन्तानको स्तरबाट उहाँले हेर्नुहुन्छ, एउटै स्तरमा उहाँले हेर्नुहुन्छ। यहाँ उभिएर वचन प्रचार गर्ने चाहिँ अलिक प्रभुको फेभरेट भन्ने हुँदैन। तपाईँ जति प्रभुको फेभरेट हुनुहुन्छ, हामी सबै इक्वल छौँ। तर फरक चाहिँ के ल्याउँछ भनेदेखिलाई फरक चाहिँ जहिले पनि तपाईँको हृदयको स्वभावले, वचनप्रतिको तपाईँको स्वभावले चाहिँ जहिले पनि हाम्रो जीवनमा भिन्नतालाई लिकन आउँछ, फरकलाई लिकन आउँछ। हो, त्यही वचनको स्वभावले तपाईँले जस्तो वचनलाई तपाईँले जुन हृदयबाट तपाईँले स्वीकार गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँको जीवनमा जहिले पनि परिणामलाई लिकन आउँछ, रिजल्टलाई लिकन आउँछ। अनि जसले त्यो वचनलाई चाहिँ स्वीकार गर्छ, जसले वचनलाई चाहिँ आदर गर्छ, जसले वचनलाई चाहिँ ध्यान दिइकन सुन्छ, उसको जीवनमा चाहिँ जहिले पनि आशिष हुन्छ, उसको जीवनमा चाहिँ जहिले पनि विजय हुन्छ, समृद्धि हुन्छ। तर यदि हामीले परमेश्वरको वचनलाई हामी ध्यान दिँदैनौँ, परमेश्वरको वचनलाई हामी आदर गर्दैनौँ भन्दाखेरिलाई हामी मण्डली आएको वर्षौँ हुन्छ, तर त्यो बिउको प्रतिफल चाहिँ हाम्रो जीवनमा देख्दैन, वचनको प्रतिफल चाहिँ हाम्रो जीवनमा देखा पर्दैन। तर परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखिलाई तपाईँ अनि हामी चाहिँ फलवन्त भएको उहाँ चाहनुहुन्छ। आमेन। प्रभु के चाहनुहुन्छ? तपाईँ चाहिँ आशिषित जीवन जिएको चाहनुहुन्छ। प्रभु के चाहनुहुन्छ भनेदेखिलाई तपाईँले यति साह्रो तपाईँले तपाईँको जीवनको क्षेत्रहरूमा तपाईँले विजयको जीवनलाई जिएको उहाँ चाहनुहुन्छ। आमेन। परमेश्वरको इच्छा चाहिँ जहिले पनि तपाईँको जीवनमा चाहिँ उन्नति हो। यो कुरालाई विचार गर्नुहोस्। परमेश्वरको इच्छा तपाईँको जीवनमा जहिले पनि सफलता हो, जहिले पनि सफलता हो, जहिले पनि उन्नति हो। परमेश्वरको इच्छा तपाईँको जीवनमा, परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा चाहिँ हामी आशिषित जीवन जिउनु हो।
परमेश्वरको इच्छा तपाईँको जीवनमा चाहिँ तपाईँ एउटा एङ्जाइटीमा, डिप्रेसनमा, अशान्तिमा जिउने उहाँको इच्छा होइन। परमेश्वरको इच्छा तपाईँको जीवनमा तपाईँ शान्तिमा जिएको उहाँ चाहनुहुन्छ। परमेश्वरको इच्छा तपाईँ आनन्दमा उहाँ जिएको चाहनुहुन्छ। आमेन। परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा चाहिँ यो हो। तपाईँलाई लाग्छ त अहिले तपाईँ जुन चाहिँ परिस्थितिसँग तपाईँ यतिखेर खडा भइराख्नु भएको छ, तपाईँको जीवनमा समस्या होला। तपाईँले भन्नुहुन्छ होला मेरो जीवनमा यस्तै भइरहेको छ। तपाईँले भन्नुहुन्छ होला सायद प्रभुको इच्छा यही हो होला, मेरो जीवनमा सङ्कष्ट, मेरो जीवनमा परिस्थिति अभाव, सायद परमेश्वरको इच्छा यही होला भन्नुहुन्छ होला। होइन, परमेश्वरको इच्छा त्यो होइन तपाईँको जीवनमा। परमेश्वरको इच्छा जहिले पनि तपाईँको जीवनमा चाहिँ सफलता, उन्नति छ, आशिष छ, समृद्धि छ। आमेन। परमेश्वरको इच्छा तपाईँको जीवनमा त्यो छ। तपाईँ अहिले जुन चाहिँ समस्यामा हुनुहुन्छ, तपाईँले जुन चाहिँ अहिले जुन चाहिँ सङ्कष्टमा हुनुहुन्छ, तपाईँ जुन चाहिँ परिस्थितिमा हुनुहुन्छ, त्यो परिस्थितिमा चाहिँ नि परमेश्वरले तपाईँको जीवनमा अर्को सिजनलाई उहाँले ल्याउनुहुन्छ। तपाईँको यो परिस्थिति अहिले तपाईँले हेर्दै गरेको, तपाईँले झेल्दै गरेको यो चाहिँ तयारी हो। तपाईँको जीवनमा जुन आउनु लागेको सिजन छ, तपाईँको जीवनमा आउनु लागेको जुन चाहिँ ऋतु छ, अहिले तपाईँले झेल्दै गरेको, तपाईँ जुन परिस्थितिसँग तपाईँ उभिराख्नु भएको छ, यसले चाहिँ तपाईँलाई तयार गर्दैछ। जुन ऋतु चाहिँ परमेश्वरले तपाईँको जीवनमा ल्याउन आँट्नु भएको छ। आमेन, आमेन। सो मैले हिजो हेर्दै थिएँ एउटा वचन, मजा लाग्यो जब म वचन तयारी गर्दै थिएँ। रुवाई चाहिँ रातभरिसम्म मात्रै हुन्छ, भजन सङ्ग्रहमा लेखिएको छ, तर बिहानी चाहिँ आनन्द आउँछ भनेको छ। आमेन। रोदन चाहिँ रातभरिको निम्ति मात्रै हो, तर जसै बिहानी आउँछ त्यो आनन्द आउँछ भनेको छ। आमेन। सो जब म यो खण्डलाई हेर्दै थिएँ, पवित्र आत्माले मलाई यसरी बोल्नुभयो कि तपाईँहरू जुन चाहिँ अवस्थामा अहिले तपाईँ यति साह्रो ठक्कर खाइराख्नु भएको छ, परमेश्वरले तपाईँको जीवनमा अब एउटा नयाँ सिजनलाई उहाँले ल्याउन आँट्नु भएको छ। आमेन। त्यो नयाँ ऋतुलाई उहाँले ल्याउन आँट्नु भएको छ। त्यो सिजनलाई तपाईँको जीवनमा ल्याउन आँट्नु भएको छ। सफलताको सिजनलाई, सक्सेसको सिजनलाई, उन्नतिको सिजनलाई तपाईँको जीवनमा उहाँले ल्याउन आँट्नु भएको छ। आमेन, आमेन। सो यसको निम्ति हामी तयारी हुनु जरुरी छ। प्रभुले त्यो ऋतुहरू तपाईँको जीवनमा उहाँले ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। अनि परमेश्वरको इच्छा त यो हो तपाईँको जीवनमा। आमेन। परमेश्वरको इच्छा त यो हो तपाईँको जीवनमा। परमेश्वरको योजना त यो हो तपाईँको जीवनमा सफलता, उन्नति, आशिष, विजय, यो चाहिँ तपाईँको निम्ति परमेश्वरले राखिदिनु भएको इच्छा हो। आमेन। तर हामीले के कुरालाई विचार गर्नुपर्छ भनेदेखिलाई जब हाम्रो यो विश्वासको क्षेत्रहरूमा, हाम्रो जीवनको यो क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ विश्वासद्वारा हामीले यो क्षेत्रहरूमा हामीले विजय पाउँछौँ। तर के कुरालाई हामीले विचार गर्नुपर्छ भने हाम्रो हृदयको स्वभावले चाहिँ विश्वासको प्रवाहलाई, विश्वासको फ्लोलाई चाहिँ रोक्दै गरेको हुन्छ। हेर्नुहोस् है, हाम्रो हृदयको स्वभावले विश्वासको फ्लोलाई रोक्दै गरेको हुन्छ। जब यो विश्वासको फ्लो रोकिन थाल्छ, हाम्रो जीवनमा आशिषहरू रोकिन थाल्छ। हेर्नुहोस् है, जब हाम्रो जीवनमा यो कुरा, विश्वासको कुरा रोकिन थाल्छ, जब हाम्रो हृदयले परमेश्वरको वचनलाई हामीले आदर गर्न छोड्छौँ, जब हाम्रो हृदयले परमेश्वरको वचनलाई हामी अनर गर्न छोड्छौँ, विश्वास चाहिँ हाम्रो जीवनमा बग्न छोड्छ। त्यही भएर जहिले पनि हामी नम्र हृदय हुनु जरुरी छ, नम्र हृदय हुनु जरुरी छ। स्वीकार गर्ने हृदय, परमेश्वरको वचनलाई स्वीकार गर्ने हृदय हामीमा त्यो चरित्रहरू हुनु जरुरी छ। आमेन, आमेन। सो त्यो हृदयहरू हाम्रो स्वभाव हुनु जरुरी छ परमेश्वरको वचनप्रति। अनि हौ त्यो स्वभावले चाहिँ भिन्नता ल्याउँछ तपाईँको जीवनमा। तपाईँ कतिको फलवन्त जीवन जिउने, तपाईँ कतिको आशिषको जीवनलाई जिउने, तपाईँ कति आश्चर्यको जीवनलाई जिउने, त्यो तपाईँको हृदयको स्वभावले रिजल्टलाई लिकन आउँछ।
अघि नै मैले भने यहाँबाट एउटै वचन प्रचार गर्दै गरेको हुन्छ, यहाँबाट एउटै वचन यहाँबाट रिलिज भइरहेको हुन्छ, हामी एउटै वचन सुनिरहेको हुन्छौँ, तर रिजल्ट त के आउँदै गरेको हुन्छ? डिफ्रेन्ट आउँदै गरेको हुन्छ। रिजल्ट त के आउँदै गरेको हुन्छ? भिन्नता आउँदै गरेको हुन्छ। अनि त्यो भिन्नता चाहिँ के को कारणले आएको? तपाईँको हृदयको स्वभावले गर्दाखेरि। वचनप्रतिको तपाईँ कस्तो स्वभाव छ त्यसले रिजल्टलाई डिफ्रेन्टली गर्न आउँछ। अनि येशू प्रभुले पनि भन्नुभएको छ यो कुरालाई, यसको एन्सर येशू प्रभुले हामीलाई दिनुभएको छ। हामी बाइबलमा हेर्छौँ भन्दाखेरिलाई मर्कुस 4 हामी 13 देखि 20 सम्म हामी हेर्छौँ। यहाँ यसो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूलाई यो दृष्टान्त बुझ्दैनौ? तब तिमीहरूले सबै दृष्टान्तहरू कसरी बुझ्नेछौ त? बिउ छर्नेले वचन छर्दछ, अनि बाटोको किनारमा भएकाहरू यी हुन् जो जहाँ वचन छरिन्छ, तर तिनीहरूले सुनेपछि तुरुन्तै शैतान आउँछ र त्यसले तिनीहरूको हृदयमा छरिएको वचन लैजान्छ। अनि यही प्रकारले ढुङ्गेनी जमिनमा छरिएकाहरू यी हुन् जसले वचन सुनेपछि तुरुन्तै त्यसलाई आनन्दपूर्वक ग्रहण गर्दछन्, अनि तिनीहरू आफैमा जरा हुँदैन र यसकारण तिनीहरू थोरै समयसम्म मात्र रहन्छन्। पछि जब वचनको कारणले कष्ट वा खेदो आइपर्दछ तब तुरुन्तै तिनीहरूले ठेस खान्छन्। अनि काँडाहरूको बिचमा छरिएकाहरू यी हुन् जसले वचन सुन्छन् अनि यस संसारको चिन्ता फिक्रीहरू, धन सम्पत्तिका धोका र अरू कुराहरूको अभिलाषाहरू भित्र पसेर वचनलाई निस्याइदिन्छन् र त्यो फलहीन बन्छ। अनि असल जमिनमा छरिएकाहरू यी हुन् जसले वचन सुन्छन् र त्यसलाई ग्रहण गर्छन् अनि फल फलाउँछन्, कसैले 30, 60 र 100 गुणा फल फलाउँछ। सो पिक्चर एउटा म तपाईँलाई देखाइदिनु पर्यो, चारवटा। यसले त खास गरी हाम्रो हृदयको स्वभाव देखाएको। हेर्नुहोस् है, यसले चाहिँ के देखाउँछ, जुन हामीले अहिले मर्कुस 4 हामीले 13 देखि हामीले पाठ गऱ्यौँ, जुन यहाँ जमिनको कुराहरू गरिएको छ, जुन बिउ चाहिँ बाटोमा छरिएको छ, ढुङ्गेनी जमिनमा छरिएको छ, काँडेघारी जमिनमा छरिएको छ अनि असल भूमिमा छरिएको छ। यो चाहिँ तपाईँको हृदयको स्वभाव हो। अनि हृदयको स्वभावले यहाँ रिजल्ट चाहिँ के आएको छ? डिफ्रेन्ट आएको छ। छर्नु त एउटै बिउ छरिएको हो, एउटै बिउ छरिएको हो, तर रिजल्ट चाहिँ के आएको छ? डिफ्रेन्ट आएको छ। होइन, सहज तरिकाले मैले एउटा एउटा पिक्चर तपाईँहरूको माझमा राखेको छु। यतापट्टिको कुन बाटो, कुन जमिन हो भन्नुहोस् त? हजुर, फर्स्टको बाटोमा छरिएको बिउ होइन, अनि अर्को यतापट्टिको काँडेघर, हेर्नुहोस् कस्तो झ्याङ छ त्यहाँ होइन। अनि यतापट्टि कस्तो जमिन छ? ढुङ्गेनी जमिन छ। अनि यतापट्टिको चाहिँ मलिलो जीवन, जहाँ चाहिँ एउटा राम्रो तरिकाले बिउ उम्रिराखेको चित्र छ। सो ओके, सो यो चाहिँ चारवटा वर्ग छ जसले त्यो विश्वासीलाई देखाउँछ। सो अनि यहाँ मण्डलीमा पनि हामी चारवटा स्वभावको व्यक्तिहरू छौँ हामी। तर परमेश्वरले चाहनुहुन्छ हामी सबैजना एउटा असल भूमि भएको उहाँ चाहनुहुन्छ। मैले अघि भने परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा के हो? फलवन्त जीवन हो। परमेश्वरको इच्छा तपाईँको जीवनमा के हो? आशिष हो, फलवन्त हो। आमेन। हेर्नुहोस् है, तर यहाँ चारवटा वर्ग छुट्याएको छ। यो चाहिँ विश्वासीलाई भनिएको। कोही कोही विश्वासी कस्तो हुन्छ, बाटोमा छरिएको बिउ, यो हृदय यति साह्रो कठोर भएको विश्वासीहरू हुन्छ। कोही यति साह्रो ढुङ्गेनी जमिन भएको विश्वासी, अहिले हामी हेर्दै जान्छौँ, यसलाई केलाउँदै जान्छौँ, कस्तो रहेछ यो बाटोमा छरिएको बिउ छरिएको विश्वासी कस्तो रहेछ, ढुङ्गेनी जमिनमा छरिएको कस्तो रहेछ, हामी हेर्दै जान्छौँ है। सो यो चाहिँ हाम्रो हृदयको स्वभावहरू देखाइएको। अनि हृदयको स्वभावले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ? प्रतिफललाई लिकाउँछ। परमेश्वरको वचन यहाँबाट प्रचार हुन्छ। अनि बाइबलले भन्छ बिउ छर्नेले के छर्दै गरेको हुन्छ? वचन छर्दै गरेको हुन्छ। अनि यहाँबाट जसै वचन छर्दै गरेको हुन्छ, अब तपाईँहरू यहाँ चाहिँ त्यो स्वभावको व्यक्तिहरू हुनुहुन्छ जो मर्कुस 4 13 देखि 20 सम्म भनेको छ। को को तपाईँ यहाँ ढुङ्गेनी जमिन हुनुहुन्छ? कोही पनि होइन? काँडेघारी? हजुर, कोही पनि होइन काँडेघारी? सबैजना असल भूमि हो। हजुर, असल भूमि हो तपाईँहरू। ल ओके, म विश्वास गर्छु तपाईँहरू असल भूमि हुनुहुन्छ है, जसले चाहिँ फल फलाउँछ। आमेन। फल। सो क्रिस्चियन जीवन चाहिँ जहिले पनि फल फलाउने जीवन हो। आमेन। सो तपाईँको हृदयको यो स्वभाव हो। अनि ल हामी आज हेर्नेछौँ। अनि यो कस्तो छ भन्दैखेरलाई 15मा हेरौँ, तर सुरुमा यो कुरालाई बुझौँ ल। 13मा के भनेको छ भने, मैले तपाईँलाई एकचोटि यो कुरालाई पनि भनेको थिएँ।
यदि तिमीहरूले यो दृष्टान्त बुझेन भने तिमीहरू अरू दृष्टान्त कसरी बुझ्छौ भन्नुभएको छ प्रभुले। है, बिउको दृष्टान्त चाहिँ के हो भनेदेखिलाई यो चाहिँ सबैभन्दा फाउन्डेसनल ट्रुथ हो। यो चाहिँ हामीले यसको यो आधारभूत जग हो अरू उखानलाई बुझ्नको निम्ति। त्यही भएर प्रभुले के भन्नुभएको छ भनेदेखिलाई यदि तिमीले यो दृष्टान्त बुझ्दैनौ भने तिमीले अरू कसरी बुझ्छौ? यो बिउको दृष्टान्त यदि तिमीले यो उखानलाई बुझेनौ भने तिमीले अरू परमेश्वरको राज्यको रहस्यलाई कसरी बुझ्छौ? प्रभुले भन्नुभएको छ। सो त्यही भएर हामीले यो दृष्टान्तलाई बुझ्नु जरुरी छ। आमेन। यो दृष्टान्तलाई, यो प्यारेबललाई तपाईँले हामीले बुझ्नु जरुरी छ, बिउको दृष्टान्तलाई। अनि मैले तपाईँलाई लास्ट टाइम भने पृथ्वी रहिन्जेलसम्म चाहिँ बिउ छर्ने र कट्नी गर्ने समय चाहिँ के भइरहेको छ? चलिरहेको छ, भइरहेको छ। यो चाहिँ प्रोसेस हो। पृथ्वी रहिन्जेलसम्म बिउ रोप्ने र कट्नी गर्ने चाहिँ यो चाहिँ प्रक्रिया हो। पृथ्वी रहिन्जेलसम्म चाहिँ यो प्रोसेस भइकन जान्छ। तपाईँले उत्पत्ति 8:22 तपाईँले हेर्न सक्नुहुन्छ, यो कुरालाई लेखिएको छ। त्यही भएर प्रभुले के कुरा यहाँ बताउँदै हुनुहुन्छ भन्दाखेरिलाई बिउले चाहिँ कसरी काम गर्छ अथवा परमेश्वरको वचनलाई चाहिँ बिउसँग तुलना गरिएको छ। बिउसँग के गरिएको छ? कम्पेयर गरिएको छ। अनि जब परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले सृष्टि गर्नुभएको कुरामा चाहिँ उहाँले चाहिँ बिउ राखिदिनु भएको छ। हेर्नुहोस्, हामीले अस्ति नै पनि सुन्दै थियौँ कि परमेश्वरले एकैचोटि यो सबै मानिसलाई उहाँले बनाउनु भएको होइन। अहिले जति पनि जनसङ्ख्या छ, पपुलेसन अहिले जति पनि छ 7.5 बिलियन कि 6 हो, कति छ, परमेश्वरले उहाँले एकैचोटि बनाउनु भएको होइन। त्यो चाहिँ के भयो, उहाँले सृष्टि गर्नुभएको त आदम र हावा मात्रै हो। तर आदममा त्यो बिउ भएको कारणले गर्दाखेरि हामी त्यो बिउबाट हुँदै आएको। हामी पनि के थियौँ? हामी पनि बिउमा थियौँ सुरुमा। हामी बाउको वीर्यबाट हामी बिस्तारै फर्टिलाइज हुँदै आएको हामी। सो सबै कुराको त्यहाँ के छ? बिउको कुरासँग तुलना गरिएको छ। अनि यो बिउको प्रक्रियालाई तपाईँले हामीले बुझ्नु जरुरी छ। अनि परमेश्वरको वचन चाहिँ बिउसँग तुलना गरिएको छ। सो जब यो हामीले यो दृष्टान्तलाई हामी बुझ्छौँ, बिउले कसरी काम गर्छ भन्ने कुरालाई बुझ्छौँ, अनि चाहिँ तपाईँ अनि हामी वचनको कुराहरूमा, तपाईँ चाहिँ अनि हामी वचनको जगमा हामी बलियो हुन थाल्छौँ। आमेन। सो मैले तपाईँलाई लास्ट टाइम मैले एउटा उदाहरण दिएको थिएँ कि एउटा किसानले जबसम्म उसले बिउ छर्दैन उसले फलको आशा राखेर हुँदैन। किसानको उसको जमिन छ, असल जमिन छ, ल उसको असल जमिन छ, तर असल जमिनमा उसले जबसम्म बिउ रोप्दैन, तर बिउ रोपेको हुँदैन, तर फलको आशा गरेर, फलको आशा गरेर उसले फलको कट्नी गर्नु पाउँछ, हार्भेस्ट गर्नु पाउँछ? हजुर पाउँदैन। जमिन त छ, तर जबसम्म उसले बिउलाई रोपेको हुँदैन उसले कट्नी गर्नु पाउँदैन। सो त्यसरी तपाईँले हामी के कुरालाई बुझ्नु जरुरी छ भन्दाखेरि जबसम्म हामी परमेश्वरको वचनको बिउलाई हाम्रो हृदयमा हामीले रोप्दैनौँ, हामीले वचनको प्रतिफललाई हामीले देख्दैनौँ, हामीले कट्नी गर्न सक्दैनौँ, हामी हार्भेस्ट गर्न सक्दैनौँ। सो वचनको बिउलाई हामीले रोप्नुपर्छ हाम्रो जीवनमा, हाम्रो हृदयमा। आमेन, आमेन। सो यो तपाईँले यो दृष्टान्तलाई तपाईँले बुझ्नु जरुरी छ। त्यो कुरालाई तपाईँले मजाले स्टडी गर्नुहोस्। ल अब हामी हेरौँ। सो बाटोको किनारमा भएकोहरू चाहिँ कस्तो हो भन्दाखेरिलाई 15 यसो लेख्छ, अनि बाटोको किनारमा भएकाहरू यी हुन् जहाँ वचन छरिन्छ, तर तिनीहरूले सुनेपछि तुरुन्तै शैतान आउँछ र त्यसले तिनीहरूको हृदयमा छरिएको वचन के गर्छ? लैजान्छ भनेको छ। अब यो चाहिँ कस्तो वर्गकोमा पर्छ भनेदेखिलाई यो चाहिँ ध्यान नदिने स्वभावको व्यक्तिमा पर्छ, जसले परमेश्वरको वचनलाई चाहिँ ध्यानसँग सुनेको हुँदैन, परमेश्वरको वचनलाई कन्सन्ट्रेट गरेको हुँदैन। उसले सुनेको त हुन्छ, यहाँ बसेर सुनेको जस्तै त गर्छ, तर उसको हृदय चाहिँ के हुँदै गरेको हुन्छ? परमेश्वरको वचनमा ध्यान हुँदैन, उसको हृदय चाहिँ बाहिर बाहिर डुलिराखेको हुन्छ। अनि जब हामी परमेश्वरको वचनलाई हामी ध्यान दिँदैनौँ भन्दाखेरिलाई परमेश्वरको वचन हाम्रो हृदयमा छिर्न सक्दैन, परमेश्वरको वचनले हाम्रो हृदयभित्र बास गर्न सक्दैन जब हामी ध्यान दिँदैनौँ। त्यही बाइबलले भन्छ हितोपदेश तपाईँले 4:20 तपाईँले हेर्नुभयो भनेदेखिलाई, ए मेरो छोरा मेरो वचनमा के देऊ? ध्यान देऊ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। यसरी हामी यो खण्डलाई एकचोटि हेरौँ ल, हितोपदेश 4:20 अनि 21। तपाईँले यहाँ प्रोजेक्टरमा हेर्नु सक्नुहुन्छ। ए मेरो छोरा मेरो कुरामा ध्यान दे र मेरो वचनहरू राम्ररी सुन। अनि 21 ती तेरो नजरबाट उम्केर जान नदेऊ र ती तेरो हृदयभित्र के गर? राखी छोड। कहाँ? तर बाटोमा त कहाँ छरेको छ? किनारमा। त्यो एकदम कन्क्रिट भएको कारणले गर्दाखेरि बिउ चाहिँ कहाँ पुगेको छ? बाटोको किनारमा पुगेको छ। हेर्नुहोस् है, जब तपाईँले हामी परमेश्वरको वचनलाई हामी ध्यानसँग सुन्न थाल्छौँ, परमेश्वरको वचनलाई जब तपाईँले हामी आदर गरिकन स्वीकार गर्ने हृदय परमेश्वरको वचनमा जब हामी ध्यान दिएर सुन्न थाल्छौँ, अनि चाहिँ परमेश्वरको वचनले हाम्रो हृदयभित्र बास गर्न थाल्छ। आमेन। अनि हामी कन्सन्ट्रेट हुनु जरुरी छ परमेश्वरको वचनप्रति। अनि जब परमेश्वरको वचन चाहिँ तपाईँले हाम्रो हृदयभित्र पस्छ, हेर्नुहोस् है, शैतानले किन तपाईँले मेरो जीवनमा चाहिँ वचनलाई चाहिँ खोज्न चाहन्छ भन्दैखेरिलाई नि, तपाईँले यो सुरुमा हेर्नुभयो भनेदेखिलाई शैतान आयो र वचनलाई लैजान्छ भनेको छ। शैतानले किन तपाईँले मेरो जीवनमा वचनलाई चोर्न चाहन्छ भन्दैखेरिलाई नि, जब परमेश्वरको वचन चाहिँ तपाईँको हृदयभित्र प्रवेश गर्न थाल्छ, जब परमेश्वरको वचनले तपाईँभित्र पास गर्न थाल्छ नि, बाइबलले भन्छ भजन सङ्ग्रह 119:130 तपाईँले पढ्नुभयो भनेदेखिलाई वचनको प्रवेशले चाहिँ तिमीलाई के दिन्छ भनेको छ? ज्योति दिन्छ भनेको छ। हेर्नुहोस् है, वचनको केले? प्रवेशले। जब वचन चाहिँ हृदयभित्र पस्छ, जब परमेश्वरको वचन चाहिँ तपाईँ अनि मेरो हृदयभित्र बास गर्छ, जब परमेश्वरको वचन चाहिँ तपाईँ अनि मेरो हृदयभित्र छिर्छ, प्रवेश गर्छ, इन्टर गर्छ, त्यसले चाहिँ के दिन्छ भनेको छ? ज्योति दिन्छ भनेको छ। अनि यसले चाहिँ के दिन्छ? समझ शक्ति दिँदै गरेको हुन्छ भनेको छ। अनि शैतानले चाहिँ त्यही भएको कारणले गर्दाखेरि तपाईँ नै हामी त्यो ज्योतिमा खडा भएको त्यो शैतानले चाहँदैन। जब तपाईँ हामी त्यो ज्योतिमा हामी आउन थाल्छौँ, जब त्यो सत्यतामा क्रिस्चियन्सहरू आउन थाल्छ, जब सत्यतामा चाहिँ विश्वासीहरू आउन थाल्छ, शैतानले तपाईँको जीवनमा हस्तक्षेप गर्न पाउँदैन, शैतानले तपाईँको जीवनमा अधिकार गर्न पाउँदैन। अन्धकारमा शैतानलाई काम गर्नु सजिलो हुन्छ। अहिले यो लाइट सबै झ्याप्पै माऱ्यो भने केही पनि देखिँदैन। अनि शैतानलाई पनि त्यसरी नै अन्धकारमा उसले कार्य गर्न चाहन्छ। तर जब तपाईँले हामी वचनको सत्यतालाई हामी बुझ्छौँ, अनि जब परमेश्वरको वचन चाहिँ तपाईँको हृदयभित्र प्रवेश गर्छ, यसले चाहिँ ज्योति दिँदै गरेको हुन्छ। आमेन, आमेन। ज्योति दिँदै गरेको हुन्छ। यसले तपाईँ चाहिँ सत्यतामा उभिँदै गरेको हुन्छ। परमेश्वरको वचनको सत्यतामा, अधिकारमा तपाईँ खडा हुँदै गरेको हुन्छ। अनि त्यो शत्रुले तपाईँको जीवनमा हस्तक्षेप गर्न पाउँदैन। आमेन। अनि जति परमेश्वरको वचन तपाईँको हृदयभित्र छ, तपाईँ त्यति समशक्ति बनिँदै जान्छ, तपाईँ त्यति बुद्धिमान बनिँदै जान्छ, तपाईँ त्यति ज्ञानी बनिँदै जान्छ। तर शैतानले चाहँदैन त्यो वचन तपाईँको हृदयभित्र प्रवेश गरेको। शत्रुले चाहँदैन त्यो वचन चाहिँ तपाईँले बुझेको चाहँदैन। परमेश्वरको वचनलाई तपाईँले ध्यान नदिएको शत्रुले चाहन्छ। जब हामी परमेश्वरको वचनको प्रचारलाई हामी आदर गर्दैनौँ, शत्रुलाई त्यो बिउ चोर्नुको निम्ति सजिलो हुन्छ। हेर्नुहोस् है, जब हामी परमेश्वरको वचन प्रचार गरिएको हुन्छ, अनि प्रचार गरिएको वचनलाई जब हामी आदर गर्दैनौँ, हामी जब ध्यान दिएर सुन्दैनौँ, शत्रुलाई चोर्नु सजिलो हुन्छ, उसलाई गाह्रो हुँदैन। अनि जब हामी परमेश्वरको वचनलाई हामी आदर गर्दैनौँ, शत्रुले तपाईँले मेरो जीवनमा छरेको बिउलाई उसले खोसिहाल्छ। अनि चर्चबाट बाहिर निस्किनुभन्दा अगाडि नै शत्रुले त्यो बिउलाई तपाईँले मेरो जीवनबाट खोसिसकेको हुन्छ। हेर्नुहोस्, सो जबसम्म परमेश्वरको वचन तपाईँले हाम्रो हृदयभित्र प्रवेश गर्दैन, वचनले तपाईँको जीवनमा प्रभाव पार्दैन। वचन चाहिँ सुनाइ मात्रै हुन्छ। यो चारवटा स्वभाव भएकोमा सबैले वचन सुनेको छ, सबैले वचन सुनेको छ, परमेश्वरको वचन सबैले सुनेको छ। तर जब परमेश्वरको वचन जबसम्म तपाईँको हृदयभित्र आएर त्यो वचनले हिर्काउँदैन, जबसम्म वचनलाई तपाईँले भित्र तपाईँको हृदयमा स्थान दिनुहुन्न, तपाईँको हृदयभित्र वचनले प्रभाव पार्नै सक्दैन, तपाईँको जीवनलाई इम्प्याक्ट गर्न सक्दैन वचनले। त्यही भएर चर्च आएको थुप्रो हुन्छ, वर्षौँ वर्ष हुन्छ चर्च एटेन्ड गरेको, तर कहिले पनि त्यो वचनले चाहिँ हृदयभित्र चाहिँ प्रवेश गर्न दिएको हुँदैन कतिजनाले। अनि त्यो वचन हृदयभित्र प्रवेश नभएको कारणले गर्दाखेरि बाहिर बाहिर हुन्छ, वचन प्रचार गरिएको बाहिर बाहिर मात्र हुन्छ, बिउ चाहिँ बाहिर बाहिर मात्र छरिराखेको हुन्छ। अनि बाइबलले भन्छ चरा आउँछ अनि लिएर जान्छ भने त्यसको मतलब शैतानले चाहिँ लिकन जान्छ। अनि वचन नै नभएपछि कसरी प्रतिफल आउँछ? मैले अघि नै उदाहरण दिएँ, किसान जस्तै, जब कि बिउ नै नरोपिकन फलको आशा राखेर हुँदैन, बिउ नै नरोपिकन कटनीको आशा गरेर हुँदैन। सो परमेश्वरको वचनलाई तपाईँको हृदयभित्र तपाईँले बास गर्न दिनुहोस्, ध्यान दिएर सुन्नुहोस् परमेश्वरको वचनलाई। बाइबलले के भन्छ भने पहिलो सामुएल 15:22 आज्ञाकारिता चाहिँ बलिदानभन्दा पनि उत्तम हो भनेको छ। अनि ध्यान दिएर सुन्नु चाहिँ भेडाको बोसोभन्दा पनि उत्तम हो भनेको छ। ध्यान दिएर सुन्नु चाहिँ कस्तो इम्पोर्टेन्ट छ परमेश्वरको वचनलाई सुन्नुको निम्ति। तपाईँले पहिलो सामुएल 15:22 तपाईँले हेर्नुभयो भन्दाखेरिलाई त्यहाँ यसो लेखिएको छ। सो ध्यान दिएर सुन्नु चाहिँ नि भेडाको बोसोभन्दा पनि उत्तम। के हो भेडाको बोसो? त्यो टाइममा जब पुजारीहरूले त्यो भेडाको बोसोलाई चाहिँ उनीहरूले त्यो जलाउन्थ्यो, जब त्यो बलिहरू लिकन आउँथ्यो इजरायलीहरूले, त्यो बोसोहरू डढाउनु पर्थ्यो। अनि त्यो बोसोको त्यो सुगन्धले त्यो परमेश्वरले त्यो सुगन्धलाई उहाँले लिनुहुन्थ्यो अनि इजरायलीहरूको पापलाई उहाँले क्षमा गरिदिनुहुन्थ्यो। त्यो टाइममा त्यस्तो थियो। तर बाइबलले के भन्दैछ? आज्ञाकारिता चाहिँ बलिदानभन्दा पनि उत्तम हो र ध्यान दिएर सुन्नु, ध्यान दिएर सुन्नु। परमेश्वरको वचनलाई चाहिँ जब हामी ध्यान दिएर सुन्छौँ त्यो चाहिँ भेडाको बोसोभन्दा पनि उत्तम हो भनेको छ। त्यहाँ हेर्नुहोस्, सायद त्यही हो, 22 होला। आज्ञा पालन बलिदानभन्दा पनि उत्तम हो र उहाँको वचन मान्नु भनेको रहेछ, तर सुन्नु छ। तपाईँले जब टिबिएसमा हेर्नुहुन्छ भनेदेखिलाई परमेश्वरको वचन सुन्नु चाहिँ भेडाको बोसोभन्दा पनि उत्तम हो भनेको छ। सो मैले भने जबसम्म प्रभुको वचनलाई तपाईँको हृदयभित्र, यहाँ हृदयभित्र तपाईँले बास गर्न दिनुहुन्न, वचनले तपाईँको जीवनमा प्रभाव पार्न सक्दैन। त्यही भएर हामी चर्च त आइराख्छौँ, आइराख्छौँ, तर जीवन जस्तोको त्यस्तै हुन्छ, जीवनमा परिवर्तनै छैन। 5 वर्ष, 10 वर्ष, 15 वर्ष भइसक्यो, बरु भर्खर नयाँ ग्रहण गरेर आएको विश्वासीको जीवन परिवर्तन भएको हुन्छ, आशिषको जीवनलाई जीवित गरेको हुन्छ। तर पुरानो विश्वासी चाहिँ के भएको हुन्छ? जहाँको त्यही भइरहेको हुन्छ, जहाँको त्यही हुन्छ। किनभने वचनलाई यहाँ भित्र हृदयमा बास गर्न दिएको छैन। परमेश्वरको वचनलाई हृदयभित्र, यहाँ हृदयभित्र। अनि हामी धेरैचोटि बाहिर बाहिर कुदिराख्छौँ, बाहिर बाहिर हामी अर्को चर्च, अर्को सेवकाई, अर्को कुरालाई खोज्दै गरेको हुन्छ, अरू अरूतिर हामी आशा राख्दै गरेको हुन्छ, चङ्गाई खोज्दै अरू ठाउँमा हामी जाँदै गरेको हुन्छौँ, के के कुरा खोज्दै हामी अर्को चर्च, अर्को मिनिस्ट्री हामी कहाँ कहाँ धाउँदै गरेको हुन्छ। तर परमेश्वरको वचनले त्यहाँ हृदयभित्र प्रवेश गर्न दिएकै हुँदैन। सो जबसम्म परमेश्वरको वचनले तपाईँको हृदयभित्र स्थान पाउनुहुन्न नि, जब परमेश्वरको वचनले तपाईँको हृदयभित्र बास गर्दैन, वचन चाहिँ लिखित अक्षर मात्रै बनिन्छ तपाईँको लागि। जस्ट लिखित अक्षर मात्रै हो तपाईँको निम्ति लेखिएको, यो एउटा स्टोरी हो सम्म मात्रै तपाईँको सीमित हुन्छ। तपाईँलाई परमेश्वरको वचनले जबसम्म तपाईँको हृदयभित्र बास गर्दैन, यो चाहिँ तपाईँलाई एउटा इन्फर्मेसन मात्रै हुन्छ। यो चाहिँ यो बाइबलमा यो छ, मत्तीको पुस्तकले यो भन्छ, यो खण्डले यो भन्छ, यति मात्रै थाहा हुन्छ तपाईँलाई, इन्फर्मेसन मात्रै थाहा हुन्छ। तर परमेश्वरको वचन इन्फर्मेसनको लागि होइन, यसले चाहिँ ट्रान्सफर्म गर्छ। परमेश्वरको वचन तपाईँको जब हृदयभित्र आउँछ, जब तपाईँको हृदयभित्र बास गर्छ, जब तपाईँको हृदयभित्र परमेश्वरको वचनको बिउ रोपिन्छ, अनि चाहिँ वचन जिउँदो हुन्छ। वचन जिउँदो त्यतिखेर हुन्छ जतिखेर परमेश्वरको वचन चाहिँ तपाईँको हृदयभित्र बास गर्छ। अनि शैतानले के कुरा चाहँदैन भनेदेखिलाई परमेश्वरको वचन चाहिँ तपाईँमा जीवित भएको चाहँदैन। यदि परमेश्वरको वचन तपाईँको हृदयभित्र पस्यो भनेदेखिलाई तपाईँको जीवन चाहिँ परिवर्तन हुन थाल्छ, तपाईँको परिस्थितिहरू परिवर्तन हुन थाल्छ। आमेन, आमेन। सो परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा राख्नु जरुरी छ, हृदयमा राख्नु जरुरी छ। यसको मतलब तपाईँले यो हार्ड कपी बाइबल तपाईँको हृदयमा राख्नु भन्नु खोजेको होइन। एउटा कहिलेकाहीँ हाँस उठ्छ जब अनेक देखिन्छ, जब रिल्समा मुटुमाथि ढुङ्गा राख्नु परेको छ भन्दा साँच्चै नै यत्रो ढुङ्गा राखेर भिडियो बनाएर राखेको थियो, मुटुमाथि यहाँ छातीमा ढुङ्गा राखेर। सो परमेश्वरको वचनलाई तपाईँको हृदयमा राख्नु भन्नु खोजेको मतलब तपाईँले प्रभुको वचनलाई यसरी राख्नु भनेको होइन। हामीले पहिला त्यस्तो गर्थ्यौँ, हामी सिरानी मुनि राख्थ्यौँ परमेश्वरको नराम्रो सपना नदेखोस् भनेर त्यसरी राख्थ्यौँ हामीले। तर त्योभन्दा अगाडि चाहिँ हामीले खुकुरी राख्थ्यौँ, जब विश्वासमा थिएन खुकुरी राख्थ्यो। तपाईँहरूलाई अलिक गाउँतिरको होला याद छ होला, खुकुरी राख्छ हाम्रो पूर्वतिर पेडसँगको खुकुरी सिरानी मुनि त्यसरी राख्थ्यो। तर सही त सही रहेछ है, किनभने परमेश्वरको वचन पनि के हो? हतियार हो, खुकुरी हो, गोर्खालीको खुकुरी हाम्रो यो परमेश्वरको वचन हो। आमेन, आमेन। हेर्नुहोस् है, सो प्रभुको वचन हाम्रो हृदयमा हामीले बास गर्न दिनुपर्छ। अनि चाहिँ वचन जिउँदो भइकन आउँछ। अनि जब वचन जिउँदो भइकन आउँछ अन्त यसले फल दिन्छ, अन्त आशिष हुन्छ है। सो हामीले हाम्रो जीवनहरूमा हामीले यो कुरालाई विचार गर्नु जरुरी छ। हामी चर्च आउँछौँ, एटेन्ड गर्छौँ, थुप्रो हप्ता के के कुरा प्रचार गरिएको हुन्छ हामी सुन्छौँ होइन। सो अब प्रचार गरिएको कुरा सबै कुरा याद आउँदैन हो, तर केही न केही अलिकति केही कुरा त तपाईँको जीवनमा प्रभुले बोल्नुहुन्छ हौ, त्यो कुराले चाहिँ तपाईँको जीवनमा आशिषलाई लिकन हुन्छ। सो प्रभुको वचनलाई हाम्रो हृदयमा राख्नु के छ? जरुरी छ। हृदय पनि कहाँ? मध्य भागमा है, हृदय पनि कहाँ? मध्य भागमा। सो यो कुरालाई हामीले विचार गर्नु जरुरी छ। नत्र धेरैचोटि हामी के हुन्छ भन्दाखेरिलाई प्रश्न आउँछ, खोइ त प्रभु आशिष, खोइ त प्रभु आशिष भन्ने कुरा आउँछ। म यत्रो विश्वास गरेँ, खोइ त मेरो जीवनमा चङ्गाइ, यत्रो विश्वास गरेँ, खोइ त मेरो जीवनमा आशिष, खोइ त फलवन्त जीवन, खोइ त विजय भन्ने कुरा प्रश्न आउँछ। परमेश्वरमा समस्या होइन, प्रभुले आशिष कहिले पनि रोकेर राख्नुहुन्न तपाईँको जीवनमा। तर के कुराले भिन्नता ल्याउँछ? तपाईँको हृदयको स्वभावले। समस्या चाहिँ प्रभुमा होइन, समस्या हामीमा छ है। सो यो कुरालाई त हामीले विचार गर्नु जरुरी। अनि अर्को कुरा, अर्को क्याटेगोरीलाई हामी हेरौँ, जो चाहिँ ढुङ्गेनी जमिन छ। अनि यही प्रकारले ढुङ्गेनी जमिनमा छरिएका यी हुन् जसले वचन सुनेपछि तुरुन्तै त्यसलाई आनन्दपूर्वक ग्रहण गर्छ, अनि तिनीहरूको आफैमा जरा हुँदैन र यसकारण तिनीहरू थोरै समयसम्म मात्र रहन्छ र पछि जब वचनको कारणले कष्ट वा खेदो आइपर्छ तब तुरुन्तै तिनीहरूले के खान्छ भनेको छ? हजुर, ठेस खान्छ भनेको छ। हेर्नुहोस् है, अब यो ढुङ्गेनी जमिनमा भएको वर्ग चाहिँ यो क्याटेगोरीले चाहिँ के कुरालाई देखाउँदैछ भनेदेखिलाई परमेश्वरको वचनलाई त सुन्छ, परमेश्वरको वचनलाई सुनेको छ अनि ग्रहण पनि गर्छ, रिसिभ पनि गर्छ। यस I receive पनि भन्छ परमेश्वरको वचनलाई, एकदम आनन्दपूर्वक रिसिभ गरेको हुन्छ। तर समस्या चाहिँ के छ भनेदेखिलाई यसकारण तिनीहरू 17मा अनि तिनीहरूको आफैमा जरा हुँदैन भनेको छ। हेर्नुहोस् है, सो यो ढुङ्गेनी जमिनले चाहिँ कस्तो क्रिस्चियनलाई देखाउँदै गरेको हुन्छ, कस्तो स्वभावलाई देखाउँदै गरेको हुन्छ भनेदेखिलाई परमेश्वरसँग चाहिँ गहिरो सम्बन्ध नभएको कुरालाई देखाउँछ। अघि नै हामीले हेऱ्यौँ यहाँ के भनेको छ, तिनीहरूको जरा चाहिँ स्ट्रङ नभएको कारणले गर्दाखेरि, आफैमा जरा नभएको कारणले गर्दाखेरि। सो यो ढुङ्गेनी जमिनमा भएकोले चाहिँ कस्तो कुरालाई देखाउँछ भनेदेखिलाई परमेश्वरसँग गहिरो सम्बन्ध नभएको कुरालाई देखाउँछ। सो वचन सुन्छ, रिसिभ पनि गर्छ, तर जब समस्या आउँछ, सङ्कष्ट आउँछ, के भइजान्छ? ठेस खाइजान्छ भनेको छ, होइन? हेर्नुहोस् त, वचन सुनेको छ, रिसिभ गरेको छ, ठेस नखानु पर्ने त है। तपाईँले वचन सुन्दै हुनुहुन्छ यहाँ? हजुर, कि बाटोमा भएको जमिन जस्तै हुनुभयो तपाईँ? हजुर, हेर्नुहोस् है, ढुङ्गेनी जमिनले के भनेको छ? वचन सुनेको छ, रिसिभ पनि गरेको छ, परमेश्वरको वचनलाई रिसिभ पनि गरिरहेको छ, तर समस्या आउँदै गर्दाखेरि ठेस पनि खायो भनेको छ। अनि यस्तो त नहुनु पर्ने त, होइन र? परमेश्वरको वचनलाई सुनेर रिसिभ गरेर पनि समस्याको बिचमा त झन् उभिनु पर्ने त, झन् खडा हुनुपर्ने, तर के भएको छ? ठेस खाएको छ। जब परीक्षा आउँदाखेरि के भएको छ? लडेको छ भनेको छ। सो यो कुराले चाहिँ के देखाउँछ भनेदेखिलाई, यो जमिनले चाहिँ कस्तो वर्गलाई देखाउँछ भनेदेखिलाई, जो परमेश्वरसँग चाहिँ गहिरो सम्बन्ध नभएको, परमेश्वरसँग गहिरो सम्बन्ध नभएको कुरालाई देखाउँछ। जब हाम्रो जीवनमा परमेश्वरसँग गहिरो सम्बन्ध हुँदैन, हाम्रो जीवनमा आउँदै गरेको हरेक समस्यामा हामी लडिपठाउँछौँ। अनि बाइबलले यो हेर्छौँ भने यो ढुङ्गेनी जमिनमा छरिएको वचनको त्यो जरा नभएको कारणले गर्दाखेरि भनेको छ। हेर्नुहोस् है, जरा नभएको कारणले गर्दाखेरि बिउलाई चाहिँ उखाल्नु सजिलो हुन्छ, उम्रिन्छ बिउ, उम्रिनु त उम्रिन्छ, तर जरा चाहिँ स्ट्रङ नभएको कारणले गर्दाखेरि त्यसलाई सजिलैसँगले उखेल्नु सजिलो हुन्छ। तर जसको जरा चाहिँ स्ट्रङ भएको हुन्छ, माटोलाई यति साह्रो मजाले पकड दिएर बसेको हुन्छ। तपाईँलाई थाहा छ त्यो झाडु बनाउने त्यो सिगरा थाहा छ तपाईँलाई? त्यसको जरा यति साह्रो स्ट्रङ माटोलाई पकड दिएर बसेको हुन्छ, त्यसलाई उखेल्नु यति साह्रो गाह्रो हुन्छ। सायद तपाईँहरू कतिजनाले काठमाडौँमा हुनेहरूले देख्नु भएको छैन, एउटा झाडु बनाउने सिक्रा जस्तै एउटा बिरुवा हुन्छ, त्यो बिरुवा सानो हुन्छ तर उसको जरा यति साह्रो दह्रो हुन्छ, अनि त्यसलाई उखेल्नुको निम्ति यति साह्रो बल चाहिन्छ, कतिचोटि त उखेल्नु पनि सकिँदैन। तर यदि कुनै पनि बिरुवाको जरा चाहिँ उसको मजाले पकड दिएको छैन भनेदेखिलाई त्यो बिउ चाहिँ के हुन्छ, मजाले उखेलिन्छ है। सो अब मैले भन्नु खोजेको कुरा के हो भनेदेखिलाई, जब हामी परमेश्वरको वचनलाई हामी सुन्छौँ, परमेश्वरको वचनलाई हामीले सुनिसकिसकेपछि परमेश्वरको वचनलाई जब हामी पढ्छौँ, परमेश्वरको वचनलाई जब तपाईँले हामी मनन गर्छौँ, मनन गर्दै गर्दाखेरि चाहिँ त्यो बिउको जरा चाहिँ के हुँदै गरेको हुन्छ, स्ट्रङ हुँदै गरेको हुन्छ। त्यही भएर हामीले परमेश्वरको वचनलाई तपाईँले हामीले मनन गर्नु जरुरी छ। हामी सुन्छौँ, हामी रिसिभ गर्छौँ अनि जान्छौँ, मनन गर्दैनौँ, अनि अस्तिको हप्ता के प्रचार गर्यो थाहा हुँदैन। वचन बोल्यो, कस्तो थियो वचन, दामी थियो, वचन के थियो, खै के थियो, मनन छैन। त्यही भएर ढुङ्गेनी जमिनमा छरेको थियो त्यस्तै हो। हामीले वचनलाई मनन नगरेको कारणले गर्दाखेरि जब हाम्रो जीवनमा समस्या हुन्छ ठेस खाइहाल्छ। त्यही भएर येशूलाई के भन्नुभयो, दिनरात मनन गर्नु, दिनरात मनन गर्नु। अनि मैले हेरेँ भजन सङ्ग्रह 1:3 र यहोशू 1:8 हेर्नुभयो भनेदेखिलाई वचन मननले सफलता दिन्छ भनेको छ, सक्सेस। अनि सफलता त वचनबाट आउन रहेछ त, मनन गरेर है। हामी एकचोटि हेरौँ त भजन सङ्ग्रह 1:3 सफलता हेर्नुहोस् है, सफलता परमेश्वरको वचन मनन गरेर आउँछ। यहोशू 1:8 पनि त्यही कुरालाई भनेको छ। ल यहाँ हेर्नु सबैजनाले, यहाँ माथि दुईवटा। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा के गर्छ भनेको छ, मनन गर्छ भनेको छ। हेर्नुहोस् है, मेडिटेसन, मनन गर्छ परमेश्वरको वचनलाई।
मनन गर्छ नि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ नि, जसको पात कहिले ओइल्याउँदैन। अनि अझै तल ल अब यो हेर्नुहोस् है, त्यसले जे पनि गर्छ। ल अब जे पनि के हो, जे पनि भनेको हजुर, जे पनि भनेको अब सबै भनेको सबै, अब त्यसको कसरी उल्था गरिदिनु होइन। उसले जे पनि गर्छ त्यसमा त्यो के हुन्छ अलिकति बुझ्नु त हामी धेरैचोटि कोसिस गरिरहेको हुन्छौँ होइन, हामी के गरिरहेको हुन्छ, यति साह्रो हार्डवर्क गरिरहेको हुन्छ, कोसिस गरिरहेको हुन्छ। यसको मतलब फेरि ए काम गर्नुहुन्न भनेको होइन है, फेरि काम गर्नुपर्छ, रङली ट्विस्ट नगर्नु होला वचनलाई है। तर म के भन्दैछु, परमेश्वरको वचन मननले चाहिँ उसले जे पनि गर्छ सफल पाउँछ। परमेश्वरको वचनले सफलता दिँदा रहेछ। आमेन। योशुआको 8 पनि हेरौँ, योशुआको 8 पनि। ल योशुआको 8 तपाईँले पनि पल्टाउनुहोस्। ल ओके, यहाँ हेरौँ। ल ल प्रोजेक्टरमा हेरौँ, सबैजनाले पढ्नुहोस् त, हामी एकसाथ प्रोजेक्टरमा। ल ल 1 2 3 गो। ल के भेटाउनु भयो? अर्को के पाउँछ अरे? मुनि हेर्नुहोस् त, उन्नति र सफलता केले? हजुर तपाईँको कोसिसले, हजुर तपाईँको कोसिसले, तपाईँको हार्डवर्कले, हजुर के को कारणले, के को कारणले? हजुर हजुर अझै जोडले, के को कारणले? वचनको मनन। मनन, सबैजनाले मनन भन्नुहोस् त। मनन, चिन्तन होइन, चिन्तन होइन, मनन। चिन्ताले तपाईँको हृदयमा भएको वचनलाई निसासिदिन्छ। बिउभित्र चाहिँ भ्रूण हुन्छ एउटा, जुन चाहिँ जीवन लुकेको हुन्छ बिउमा चाहिँ। बिउमा चाहिँ जहिले पनि जीवन, हाई जीवनको कुरा लुकेको हुन्छ। त्यो भएर बिउले जहिले पनि के गर्दै हुन्छ, त्यसले फल दिँदै गरेको हुन्छ। अनि बिउभित्र चाहिँ एउटा भ्रूण हुन्छ, जसले चाहिँ गर्दै गर्दाखेरि त्यहाँ सबै बिउ उम्रिनुको निम्ति सबै कुरा चाहिँ त्यहाँ हुन्छ। अनि यदि हामी चिन्तन गरिराख्यो भनेदेखिलाई त्यो बिउमा रहेको जुन जीवन हुन्छ त्यो चाहिँ फलवन्त हुनु पाउँदैन। तर हेर्नुहोस्, अघि नै कम्पेयर गरौँ हामी भजन सङ्ग्रह 1:3 र योशु 1:8। वचन मननले चाहिँ के हुन्छ? सफलता ल्याउँछ, उन्नति आउँछ। योशु 1:8 के भनेको छ? तेरो सबै मार्गहरूमा, ल अब सबै मार्ग, तपाईँले जुन जुन क्षेत्रमा तपाईँले जुन मार्गमा तपाईँ हिँड्दै हुनुहुन्छ, जुन चाहिँ कुरालाई सोचिराख्नु भएको छ, जुन कुरा तपाईँले आशा राखिराख्नु भएको छ, परमेश्वरको वचनलाई मनन गर्नुहोस्, मेडिटेट गर्नुहोस्। अनि त्यो के भनेको छ? उन्नति पाउँछ भनेको छ, सफलता। मेडिटेट गर्नुपर्छ हामीले, परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। अनि भजन सङ्ग्रहको 3 पनि हामीले हेऱ्यौँ, जे पनि गर्छ सफल हुन्छ भनेको छ। चाहे अब त्यो बिजनेस चाहिँ किन नहोस्, अब जे पनि भनेको छ बिजनेस पनि हालिदेऊ, समावेश गरिदेऊ, तपाईँको स्टडी पनि किन नहोस् है। मनन, मेडिटेसन, जे पनि गर्छ तिमीले के पाउँछौ? सक्सेस। यसको मतलब सक्सेस चाहिँ कहाँ रहेछ? परमेश्वरको वचनमा हाइड गरेर लेखेको रहेछ, हाइड गरिएको रहेछ। सो जब तपाईँले मेडिटेट गर्नुहुन्छ, बिस्तारै त्यो बिउमा रोकेको भ्रूण चाहिँ उत्पन्न हुन थाल्छ, त्यो चाहिँ उम्रिन थाल्छ। आमेन। अनि यसले चाहिँ के दिँदै गरेको हुन्छ? सफलता दिँदै गरेको हुन्छ। यसले चाहिँ के गर्दै गरेको हुन्छ? उन्नति दिँदै गरेको हुन्छ, हैन? सो जब परमेश्वरको वचनलाई तपाईँले मनन गर्न थाल्नुहुन्छ, तपाईँको हृदयमा छरिएको बिउ चाहिँ के हुन्छ? त्यसको अब जरा चाहिँ के हुँदै गरेको हुन्छ? स्ट्रङ हुँदै गरेको हुन्छ, मजाले पकड दिँदै गरेको हुन्छ। अब परमेश्वरको वचनलाई कसरी मनन गर्ने? हजुर कसरी गर्ने? सफल हुन चाहनुहुन्न? हजुर उन्नति हुन चाहनुहुन्न? ल त्यसो कसरी मनन गर्ने?
वचनअनुसारको जीवन जिएर विश्वास गरेर।
अनि अरू अरू यता यता वचन पालन बेग्लै कुरा हो, मनन बेग्लै कुरा छ। मनन अर्कै कुरा हो, मेडिटेसन अर्कै कुरा हो। त्यो छ पाटो छ, वचन पालना गर्ने पाटो छ, तर मनन मेडिटेसन डिफ्रेन्ट छ। कसरी गर्ने परमेश्वरको वचनलाई मनन? हजुर, कसले भनिदिनुहोस्? वचन बोलेर, राइट। म तपाईँलाई एउटा सजिलो टिप्स दिन्छु ल, कसरी परमेश्वरको वचनलाई मनन गर्ने भनेर। परमेश्वरको वचन कसरी मनन गरिन्छ भन्दाखेरिलाई नि, तपाईँले कतिजनाले चिन्ता गर्नुहुन्छ? चिन्तन कतिजनालाई हुन्छ? चिन्ता कतिजनालाई हुन्छ? हुँदैन तपाईँहरूलाई चिन्ता? हजुर, चिन्ता लाग्छ तपाईँहरूलाई? चिन्ता कसरी आउँछ भन्नुहोस् त? तपाईँले टाइम छुट्याउनुहुन्छ, म यो 20 मिनट्स चाहिँ म यस्तो गरेर चिन्ता गर्नु पऱ्यो, तेरिका। हजुर, टाइम सेपरेट गर्नुहुन्छ? जस्तै प्रार्थनाको लागि म प्रार्थना गर्नु जान्छु भने जस्तै अब चाहिँ म चिन्ता गर्नु पऱ्यो होइन, यस्तो परिस्थिति छ गएर यस्तो गरेर एकदम मन घायल बनाएर रुँदै होइन के होला भनेर चिन्ता यसरी गर्नुहुन्छ? चिन्ता कसरी आउँछ? यो थुप्रो कुराहरू खेल्छ तपाईँको दिमागमा, कसो गर्ने होला, के गर्ने होला, कसरी गरौँ होला होइन, जीवनको सङ्घर्ष अब कसरी पार गरौँला, यो परिस्थिति कसरी झेलौँला, यो ऋण कसरी तिरौँला होइन। चिन्ता त्यसरी आउँछ, भविष्यको चिन्ता आउँछ होइन, के गरौँला, कसो गरौँला, भविष्य कस्तो होला, के होला। कति आमा बाबालाई नानीहरूको चिन्ता लाग्छ, के गर्छ होला, कसो गर्छ होला, कस्तो हुन्छ होला। त्यो चाहिँ के हो? चिन्ता हो। अनि चिन्ताले कहिले पनि शान्तिलाई ल्याउँदैन। कहिले तपाईँलाई ओहो चिन्ता गरेर त कस्तो मजा आयो मलाई, एकदम स्फूर्ति भयो, म त रिफ्रेस भयो, कसैलाई भएको छ? त्यस्तो व्यक्ति छ भने मलाई प्रार्थना गरिदिनुहोस् एकचोटि। चिन्ता गरेर आनन्द हुने कोही हुनुहुन्छ यहाँ? हजुर, मजा लाग्छ चिन्ता गर्दा? हजुर, लाग्दैन नि, हो कि भन्नुहोस् त? चिन्ता गर्दा मजा लाग्दैन। अनि चिन्ताले कहिले पनि शान्तिलाई ल्याउँदैन, आनन्द ल्याउँदैन। किन हामी चिन्ता गरिराख्छौँ? परमेश्वरको वचनले चिन्ता गर्नु भन्दैन, तर के गर्नु भनेको छ? मनन। सबैजनाले भन्नुहोस् मनन। तपाईँले जसरी चिन्ता गर्नुहुन्छ परमेश्वरको वचनलाई पनि अब त्यसरी मनन गर्नुपर्छ। ट्याक्कै रिप्लेस मात्रै गरिदिनुहोस्। अब के गर्नु होला, कसो गर्नु होला भन्दैन, तर परमेश्वरको वचनलाई ट्याक्कै टिप्नुहोस्, बिउलाई, परमेश्वरको बिउलाई ट्याक्कै टिप्नुहोस् अनि राख्नुहोस्, अनि परमेश्वरको वचनलाई बोलिराख्नुहोस्, खेलाइराख्नुहोस्। अब हुँदैन होला, कसो गर्नु होला भन्नुको साथै परमेश्वरको वचनले त के भन्दैछ? हुन्छ, त्यहाँ आशिष छ, सफलता छ, म विजय हुन्छु, आशा छ, भविष्य छ, उन्नति छ, सफलता छ। रिप्लेस गर्नुपर्छ हामीले, रिप्लेस। अनि सबैभन्दा ठुलो वारफेयर चाहिँ कहाँ छ भन्दाखेरिलाई सबैभन्दा ठुलो लडाइँ चाहिँ हाम्रो मस्तिष्कमा छ, बाहिर होइन। मान्छेको ठुलो लडाइँ चाहिँ आफूभित्र हुन्छ, बाहिर होइन। उसको ठुलो लडाइँ, हरेक व्यक्तिको लडाइँ चाहिँ ऊ आफूभित्र उसँगको लडाइँ हुन्छ। अनि तपाईँले आफूभित्रको लडाइँलाई तपाईँले जित्नु सक्नु भएन भने तपाईँले बाहिरको लडाइँलाई कहिले पनि जित्नु सक्नुहुन्न। तपाईँले तपाईँको विचारको क्षेत्रमा तपाईँले तपाईँको लडाइँलाई हार्नुभयो भने बाहिरको कुरालाई तपाईँले कहिले पनि विजयलाई हासिल गर्न सक्नुहुन्न। सो ठुलो लडाइँ चाहिँ यहाँ छ, भित्र पहिला। तपाईँले बाहिरको लडाइँ जित्नुभन्दा पहिला तपाईँले यहाँको लडाइँलाई जित्नु सक्नुपर्छ। त्यो चाहिँ कसरी? परमेश्वरको वचनलाई मनन गरिकन। सो परमेश्वरको वचनलाई हामीले मनन गर्नु जरुरी छ। आमेन।
सो जति तपाईँले परमेश्वरको वचनलाई तपाईँले मनन गर्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको हृदयमा जुन यहाँबाट बिउ, परमेश्वरको वचनको बिउ तपाईँको जीवनमा छरेको हुन्छ, त्यो चाहिँ फैलिँदै गएको हुन्छ, त्यसको जरा अन्त स्ट्रङ हुन्छ। आमेन। त्यो चाहिँ बलियो। त्यही भएर हामीले मनन गर्नुपर्छ परमेश्वरको वचनलाई, अनि यसले सफलता दिन्छ, उन्नति दिन्छ। सो एभ्री टाइम चिन्ताको साथ तपाईँले मनन गर्नुहोस्, फिक्रीको साथ परमेश्वरको वचनलाई चलाउनुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्, मेडिटेट गर्नुहोस्, बोलिराख्नुहोस्, गरिराख्नुहोस् कि यति साह्रो मजा आउँछ यो कुरालाई। हामीले के हुन्छ, हामीलाई याद थाहा त हुन्छ परमेश्वरको वचनले यो गर्छ भन्ने कुरा थाहा हुन्छ, तर हामीले हाम्रो जीवनमा उपयोग गरेको चाहिँ हुँदैन। हामीले उपयोग गर्नुहोस्, परमेश्वरको वचनलाई मेडिटेट गर्नुहोस्, बोलिराख्नुहोस्, तपाईँले निश्चय फललाई देख्नुहुन्छ। सफलता हुन्छ भनेपछि सफलता हुन्छ, हुन्छ। प्रभुको वचन सत्य छ। यो चाहिँ प्रभुको वचन चाहिँ स्वर्गीयमा स्थिर गरेर राखिएको छ भनेको छ। परमेश्वरको वचन हेरफेर हुँदैन, तलमाथि हुँदैन। यदि हुन्छ भनेपछि हुन्छै हुन्छ, हुन्छै हुन्छ। हामीले केवल के गर्नु जरुरी छ? मेडिटेट गर्नु जरुरी छ, मनन गर्नु जरुरी छ। आमेन। सो यो ढुङ्गेनी जमिनमा छरिएको यस्तो हुन्छ। अब अर्को काँडेघारे जमिन, ओहो ल, काँडेघारे जमिन कतिमा छ? 18मा। 18मा निकाल्नुहोस् त सबैजनाले। हेर्नुहोस् के भएर, किन त्यहाँ धेरैजना, कतिजना आशिषको जीवनलाई जिरहेको हुन्छ, कतिजना यति साह्रो अभाव, कतिजना विजयको जीवनलाई जिउँदै गरेको हुन्छ, कतिजना यति साह्रो हारको जीवनलाई, सङ्कष्टको जीवनलाई जिरहेको हुन्छ। सो यो भिन्नता चाहिँ यहाँ छ। सो तपाईँले पढ्नुहोस् त 18, त्यही मर्कुस 4:18, 18 र 21 निकाल्नुभयो। ल हामी एकसाथ पढौँ ल, जोडले ल, 1 2 3 गो। ल आए ल, एकछिन एकछिन, स्टप स्टप। ल एकचोटि जोडले मजाले। चिया छ भरे तपाईँहरूलाई, तातो तातो चिया छ, घाँटी सुक्यो भने पनि चिया छ। पहिला जस्तै मरिच त्यो धेरै हालेको छैन, अलिक कमी भएको छ अहिले, मिठो हुन्छ अहिले चिया है, तातो तातो चिया छ। एकछिन तपाईँको यो तपाईँको भोकललाई एकछिन हाई गर्नुहोस्। ल 18देखि, ल 1 2 3 गो। ल हेर्नुहोस्, यो जति पनि उखान भनेको छ नि, जति पनि उखान भनेको छ त्यो तपाईँको छेउका साथीलाई भनेको होइन, यो तपाईँलाई नै भनेको है। ठिकै परेछ यसलाई वचन भनेर होइन, त्यो तपाईँकै लागि हो, यो वचन मेरो लागि हो। यसलाई त खुबै वचनको टाइममा के आज चाहिँ भन्ने होइन, यो वचन तपाईँको लागि हो है। कतिचोटि वचनले थाहा छ, वचनले यति साह्रो ओहो आफूलाई भनेको के साह्रो उतो गर्यो भने जस्तो लाग्यो। झन् तपाईँले त्यो टाइममा रिसिभ गर्नुपर्छ, खास गरी पवित्र आत्माले तपाईँलाई यो वचन दिँदै गरेको हुन्छ त्यो टाइममा, झन् तपाईँले रिसिभ गर्नुपर्छ त्यो टाइममा है। अनि यहाँ के भनिरहेको छ, काँडेघारे जमिनमा कति कस्तो कस्तो व्यक्तिलाई देखाउँछ भनेदेखि उसले वचन सुन्छ। हेर्नुहोस् अब यो चारवटै जमिनले प्रभुको वचनलाई सुनेको छ, तर के भएको छ भने उसले वचन त सुन्छ, तर उसको हृदय चाहिँ के भएको छ भनेदेखिलाई चिन्ता फिक्री अनि धन सम्पत्ति, धनको मोह, संसारको कुराले भरिएको छ उसको हृदय। अनि परमेश्वरको बिउको निम्ति चाहिँ त्यहाँ कुनै पनि स्थान छैन। अनि त्यही भएर उसले के भनेको छ, त्यो यो जमिनमा उसले त्यो फल फलाउन सकेको छैन भनेको छ, फलहीन बन्छ भनेको छ। सो यो काँडेघारीको जमिनले कस्तो व्यक्तिलाई देखाउँछ भनेदेखिलाई उसले परमेश्वरको वचन सुन्छ, चर्चमा आउँदै गर्दाखेरि, मण्डलीमा आउँदै गर्दाखेरि परमेश्वरको वचनलाई सुन्छ, तर त्यो सँगसँगै उसको हृदय चाहिँ के भएको हुन्छ, थुप्रो चिन्ता फिक्रीले, संसारको कुराले, धनको कुराले, बाइबलले भन्छ धनको कुराले, संसारको मोहले, विभिन्न कुराले उसको हृदय चाहिँ अगटेको कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ यस जमिनमा चाहिँ उब्जनी हुनु पाएको छैन, फलवन्त हुनु पाएको छैन। जब तपाईँले चिन्ता फिक्री गर्नुहुन्छ परमेश्वरको वचनले कार्य गर्नु पाउँदैन। जब हाम्रो हृदयमा संसारको थुप्रोवटा कुरा हुन्छ, संसारको मोहको कुराहरू हुन्छ, परमेश्वरको वचनले हाम्रो हृदयमा फल फलाउन सक्दैन, हामी फलवन्त जीवनलाई हामी जिउन सक्दैनौँ। यसले परमेश्वरको वचनलाई चाहिँ निस्यास के भन्छ त्यसलाई, सफोकेट गर्छ, उब्जन पाउँदैन जुन वचन तपाईँले सुन्नु भएको हुन्छ। सो परमेश्वरको वचनलाई जब तपाईँले सुन्नुहुन्छ तर त्यस सँगसँगै तपाईँले फिक्रीको कुराहरू गर्नुहुन्छ भन्दाखेरिलाई परमेश्वरको वचन चाहिँ त्यहाँ चाहिँ उब्जनु पाउँदैन, त्यहाँ त्यसले फलवन्त हुन सक्दैन। त्यो बिउलाई चाहिँ सफोकेट गरिदिन्छ थुप्रोवटा कुराले, संसारको कुरा पनि छ, धनको कुराहरू पनि छ, यो कुराहरू छ। सो तपाईँले यो कुरालाई बुझ्नुहोस्, किन मेरो जीवनमा चाहिँ फल नलागेको रहेछ त, किन मेरो जीवन आशिषित भएको रहेन रहेछ त? प्रभुको इच्छा त त्यो है, प्रभुले त हामीलाई आशिष दिन चाहनुहुन्छ, तर समस्या हामीमा रहेछ। हाम्रो हृदयमा के छ? धनको मोह छ, संसारको कुराहरू छ, चिन्ता फिक्रीको कुरा छ। सो चिन्ताले होइन तर मननले चाहिँ के हुँदै गरेको हुन्छ, फललाई ल्याउँदै गरेको हुन्छ। आमेन। ल अब अर्को जमिनमा गइहालौँ, सिफ्ट भइहालौँ, हामी सिफ्ट हुनुपर्छ। ल अनि 20, ल 20लाई हेरौँ। 20मा के छ? असल जमिन छ। ल 20मा हेरौँ। ल पढाउँदा ल एकसाथ तपाईँ सबैजनाले 1 2 3 गो। ल ल कतिजना असल जमिन हुन चाहनुहुन्छ तपाईँहरू? हजुर, असल जमिन तपाईँ हुन चाहनुहुन्छ? हजुर। सो असल जमिन चाहिँ मैले भने यो चाहिँ तपाईँको हृदयको के हो? स्वभाव हो। के हो तपाईँको हृदयको स्वभाव हो। तपाईँको हृदयको स्वभावले अब तह गर्छ तपाईँले कस्तो जीवन जिउने। सो अब असल जमिन चाहिँ अब के हो भन्दाखेरि तपाईँको हृदयको यो दृष्टिकोण हो, तपाईँको हृदयको मनोभाव हो, तपाईँको हृदयको स्वभाव हो। अनि यो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भन्दाखेरिलाई हेर्नुहोस्, यो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भनेदेखिलाई जसले परमेश्वरको वचनलाई सुन्छ, उसले रिसिभ पनि गर्छ। हेर्नुहोस्, यो व्यक्ति कस्तो व्यक्ति भन्दा अरू जमिन नभएको व्यक्तिले परमेश्वरको वचनलाई सुनेको पनि छ, रिसिभ पनि गरेको छ, एकदम ग्रहण पनि गरेको छ। तर यो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भनेदेखिलाई जसले परमेश्वरको वचनलाई सुन्छ, रिसिभ गर्छ, परमेश्वरको वचनलाई आदर गर्छ, परमेश्वरको वचनलाई मनन गर्छ। आमेन, आमेन। परमेश्वरको वचनलाई सुन्छ, आदर गर्छ, परमेश्वरको वचनलाई मनन गर्छ, त्यो व्यक्ति चाहिँ यो हो। अनि त्यो व्यक्तिले चाहिँ फलवन्त जीवनलाई जिउँछ। यो व्यक्ति यो हो जसले चाहिँ उसको हृदयभित्र चाहिँ परमेश्वरको वचनलाई चाहिँ बास गरेर राखेको हुन्छ, ड्वेल गरेर राखेको हुन्छ यहाँभित्र। प्रभुको वचनले भन्छ परमेश्वरको वचनलाई प्रशस्त गरी तिम्रो हृदयमा बास गरोस्, प्रशस्त गरी। आमेन। प्रशस्त गरी भन्नुहोस् त, प्रशस्त गरी। सो कति तपाईँले तपाईँको हृदयमा परमेश्वरको वचन, परमेश्वरको वचनको बिउलाई तपाईँले तपाईँको हृदयमा बास गर्न दिनुभएको छ। अनि जसले परमेश्वरको वचनलाई आदर गर्छ, अनर गर्छ, परमेश्वरको वचनलाई मनन गर्छ, उसले उसको हृदयभित्र परमेश्वरको वचनलाई बास गर्न दिन्छ, त्यो व्यक्तिले चाहिँ 30, 60 अनि 100 गुणा फल फलाउने जीवनलाई जिउँछ। आमेन, आमेन। सो तपाईँले के बिउ एउटै हो, तर भिन्नता चाहिँ केले ल्याएको छ? हृदयको स्वभावले। एभ्री टाइम हामी जहिले पनि चर्च आउँदै गर्दाखेरि हामीमा त्यो हृदय बनाइकन आउनु जरुरी छ, नम्र हृदय, प्रभुको वचनलाई स्वीकार गर्ने हृदय। हामी चर्च आउँदाखेरि कहिले पनि, तपाईँ चर्च आउँदा कहिले पनि व्यक्तिलाई हेरेर नआउनुहोस्, को व्यक्तिले कसरी प्रचार गर्छ, को व्यक्ति उभिन्छ।
तपाईँले तुलना गर्नुभयो भनेदेखिलाई तपाईँले आशिष गुमाउनुहुन्छ। यो व्यक्ति चाहिँ अलिक शक्तिशाली छ, यो व्यक्ति अलिक गर्नु जान्दैन, यो व्यक्ति यस्तो छ भन्ने, ऊ त के हो भनेर त्यो स्वभावमा आउनुभयो भन्दाखेरिलाई तपाईँको जीवनमा कहिले पनि आशिषलाई पक्रिनु सक्नुहुन्न, यदि तपाईँले तुलना गर्नु थाल्नुभयो भन्दाखेरिलाई। सो चर्च आउँदाखेरि जहिले पनि तपाईँले नम्र हृदयमा आउनुपर्छ। प्रभुको राज्यमा घमण्डले काम गर्दैन। प्रभुले त्यस्तै व्यक्तिलाई चलाउनुहुन्छ जो चाहिँ नम्र हुन्छ। नम्र व्यक्तिलाई प्रभुले चलाउनुहुन्छ, घमण्डलाई होइन। सो चर्च आउँदै गर्दा तपाईँ स्वीकार गर्ने हृदय लिकन आउनुपर्छ, ग्रहण गर्ने, एक्सेप्ट गर्ने हृदय। त्यसले त के देखाउँदै गरेको हुन्छ? असल जमिनलाई देखाउँदै गरेको हुन्छ। सो हाम्रो जीवनमा परमेश्वरको वचन यहाँ भित्र बास नगरेको कारणले गर्दाखेरि परमेश्वरको वचनले हामी भित्र, हाम्रो हृदयभित्र नभएको कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरैचोटि फल नदेखेको, हामी असल जमिन नभएको कारणले गर्दाखेरि। सो परमेश्वरको बिउमा जहिले पनि के छ? अब बिउ बिउ भन्दैछ, बिउ फेरि नसुन्नुहोस्, यो वचनमा भन्नु खोजेको परमेश्वरको वचनमा जहिले पनि त्यहाँ चाहिँ आशिषको कुरा छ। त्यो बिउभित्र आशिष लुकेको हुन्छ। तपाईँको जीवनको निम्ति आश्चर्य, मिरेकल्स, चङ्गाई, छुटकारा, विजय के चाहिँ चाहिन्छ तपाईँको निम्ति? एभ्रिथिङ, सबै कुरा चाहिँ यहाँ लुकिएको छ। जसरी एउटा बिउभित्र चाहिँ एउटा विशाल के हुँदै गरेको हुन्छ, एउटा रुख तपाईँले देख्नु भएको हुन्छ, तर त्यो एउटा विशाल रुख हुनुभन्दा अगाडि चाहिँ त्यो सानो के हुँदै गरेको हुन्छ? बिउ हुन्छ, सिड हुन्छ। त्यसरी हो परमेश्वरको वचन पनि त्यही हो। सो मैले लास्ट टाइम तपाईँलाई भनेको थिएँ कि हामीलाई थाहा हुन्छ कि एउटा सुन्तलामा कतिवटा के हुन्छ भनेर, सिड, त्यसको बिउ दाना हुन्छ भनेर, सायद 12-13वटा जस्तो हुन्छ होला, होइन? त्यति बेला अब खाएपछि थाहा हुन्छ। अनि तर हामीलाई थाहा हुन्छ एउटा सुन्तलामा कतिवटा बिउ हामीले खाँदै गन्यौँ भन्ने हामीलाई थाहा हुन्छ, तर हामीलाई के चाहिँ थाहा हुँदैन, एउटा बिउले चाहिँ कतिवटा सुन्तला फलाउँछ भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। बुझ्नुभयो मैले भनेको चाहिँ? किनभने त्यो बिउ जब त्यो सुन्तलाको बिउ हामी ल्याउँछौँ, रोप्छौँ, उचित समयमा, सही समयमा त्यो उम्रिन्छ। अनि सही समयमा उम्रिसकेपछि के हुन्छ? उसले आफ्नो ऋतुअनुसार फल दिइराख्छ। एकचोटि होइन, वान टाइम होइन। त्यही भएर अघि नै भजन 1:3 उसले आफ्नो ऋतुअनुसार फल दिइराख्छ। फल के दिइराख्छ? फल उसले फलवन्त जीवनलाई जिराख्छ है। सो हामी यस्तो सिजनमा हामी जिउन सक्छौँ जब हामी परमेश्वरको वचनलाई हामी मनन गर्छौँ नि, हामी एभ्री सिजन हामी फलवन्त जीवनलाई हामी जिउन सक्दा रहेछौँ। हामी एभ्री सिजन हामी आशिषको जीवनलाई जिउन सक्ने रहेछौँ। किनभने के भनेको छ, उसले आफ्नो ऋतु अनुसार के दिँदै गरेको हुन्छ? फल दिँदै गरेको हुन्छ। बट रोप्नु चाहिँ पर्यो वचनको बिउलाई। मैले होइन किसान जस्तै जमिन त छ, बिउ रोपेको छैन, आशिषलाई चाहेर थुप्रो कुरालाई चाहेर हुँदैन। वचनको बिउलाई तपाईँले रोप्नुहोस्।